यो क्रममा 96% मान्छेले के पनि बुझ्दैन। टोटल जनसङ्ख्याको 96% मान्छेले केही पनि बुझ्दैन। नबुझिकन जन्मिन्छ, नबुझिकन बढ्छ, नबुझिकन मर्छ। त्यसलाई बुझ्ने अवसरै दिएकै छैन। कति प्रतिशतले दिएको छैन त भन्दा 3%ले दिएको छैन। 3%ले 96%लाई घुमाइदिइरहेछ, जम्मा 3%ले। अनि बाँकी रहेको 1% छ। त्यो 1%मा पोइन्टको पछाडि 3 अर्थात् 5 चाहिँ बुद्धिजीवी मान्छेहरू छ। अनि अर्को 3 चाहिँ के छ त भन्दा स्टेबल माइन्ड छ, ज्ञानी तत्त्वदर्शीहरू छन्, उनीहरूले के पनि भन्दैन। यो 3%को खेल छ जम्मा यहाँनिर। त्यो 3%मा चाहिँ पढे लेखेको विद्वान मान्छे 3% भित्र छिर्यो भने जम्मै सुध्रिन्छ। यो एउटा कुरा यो हो होइन। त्यो हामी तिमी पहिला 3मा जानु पर्यो नि, 96 भित्र। अब यो महाभारत आदि कुरा गरेर बसिरहने 96 वालाहरूले के
कति मिठो सटिक जवाब आयो।
अब स्पष्ट भयो नि।
अघि काका त्यो आठ आठ।
अब मेन थिममा पुगेका, मेन थिममा पुगेकै
बाँकी छ, बाँकी छ।
नहाँस है, नहाँस।
छैन।
तिम्रो त्यो कस्तो भने अरू हाँस्न थाल्यो भने त्यो बोलीकोले मान्छेलाई कस्तो भने कि उ गरे जस्तो हाँस्नु
अब
होइन,
भयो।
मलाई त्यस्तो मलाई मासमा बोलिरहेको बरु हाँसेन भने चाहिँ यो म किन हाँसेन, मलाई जति हाँस्छ त्यति मजा लाग्छ।
ऊर्जा आउँछ झन्।
म हाँस भन्छु, अब मेरो कुरा सिधो हाँस त भन्छु। अब 96% व्यक्तिले चाहिँ यति जान्छ। अब भन्न लागेको कुरो जान्छ। मठ मन्दिर देवालय ज्योतिष वैद्य धामी झाँक्री डाक्टर वकिल पत्रकार, यो 96 भित्रकोले पढ्ने विद्या भयो। यिनीहरू यति जान्छ। अब यसको योग्यता भनेको चाहिँ के हो भन्दा, अब तिमी ल पनि पढेको, लमा पनि अब सिधै मान्छे बुझिहाल्छ तिमीले, तिम्रै भाषा बोलेपछि बुझ्छ नि। मैले त मेरो भाषा बोलिरहेकै छैन अहिलेसम्म, भेट भएदेखि अहिलेसम्म छैन, बोलेको छैन। अब यो मठ मन्दिर देवी देवता धामी झाँक्री डाक्टर वकिल वैद्य पत्रकार न्यायाधीश सेना प्रहरी, यिनीहरूको योग्यता भनेको गाउँघरको लेखनदास जस्तो। अब बुझ्छ तिम्रो विषयमा गएपछि होइन। अब यहाँबाट माथि उठिसकेपछि कथा पुराण आउँछ। तिमीले अघि भनेको कुरा कथा पुराण हो कि। अब कथा पुराणको योग्यता भनेको जिल्लाको अदालत जस्तो। अब गाउँको लेखनदासले जिल्लाको अदालतको अदल बहल महल नबुझिकन लेखिदियो भनेदेखि काटिदिन्छ जिल्ला अदालतले। त्यो भएर यो 96को कुरो रमाइलोको लागि मात्रै हो, जिल्लाले काटिदिइहाल्छ, हो कि होइन? जिल्ला अदालत भनेको पुराणहरूको योग्यता जिल्ला अदालत। अनि पुराण भनेको महापुराण 18वटा छ, अनि उपपुराण 18वटा छ, औपपुराण 18 छ, 18 त्यहाँ 54 भयो। एउटा महाभारत छ, एउटा रामायण छ, 56 पुराण भयो। महाभारतलाई चाहिँ अझ पुराण पनि भन्दैन, इतिहास भनिन्छ। कालखण्डको समय सामाजिक इतिहास भनिन्छ। अनि त्यही महाभारत होइन। पुराणको योग्यता भनेको 56 पुराणकै योग्यता भनेको जिल्ला अदालत जस्तो। अब त्योभन्दा माथि धर्मशास्त्र छ। धर्मशास्त्र भनेको चाहिँ के भने त्यसलाई चाहिँ स्मृति भनिन्छ। स्मृतिको आधारमा चाहिँ देश अनि सीमा, राज्य, बल, कोष, बल भनेको सेना, बल, कोष, कोषको बारेमा थाहा भयो, कोष, अमात्य, नागरिक, राष्ट्र, 7वटा कुरा निर्धारण गर्नेलाई धर्मशास्त्र भनिन्छ।
त्यो दुर्गा पनि हुन्छ सीमा।
दुर्ग भनेको सीमा एउटै हो, एउटै हो। त्यसको नाम धर्मशास्त्र। धर्मशास्त्रको योग्यता भनेको उच्च अदालत जस्तो।
जिल्लाको कुरो मिलेन उच्चले सुवाटै काटिदिइहाल्छ नि।
काट्दियो।
अब तिमीले भनिरहेको पुराणको कुरो काटिदिन्छ क्या त्यसले। अब त बुझ्यो होइन त, त्यो एथेन्टिक हुँदैन, काटिदिन्छ। अब नजिरको रूपमा स्थापित गर्ने हो भने काट्दैन पनि फेरि होइन। पुरानो कुरो सबै काट्छ भन्ने कुरो छैन नि त। कहिले त जिल्ला बमोजिम निर्णय गर्यो भन्छ नि त होइन, त्यो पनि हुन्छ। अब यो धर्मशास्त्रभन्दा माथि के छ भन्दा वेद छ, वेद र वेदाङ्ग छ। वेद र वेदाङ्गको योग्यता भनेको सर्वोच्च जस्तो, सर्वोच्चको पनि एमिकस क्युरी जस्तो कि, एमिकस क्युरी जस्तो जुरिस बस।
जुरी।
वेद भनेको चाहिँ उसले बोलेपछि बोल्यो भने do or die, die, अरू निकाय नै छैन। त्यस्तो सूर्य तपति भनिदिन्छ, सूर्यले तातो दिन्छ भनिदिन्छ। ल कोही माइका लालले चाहिँ रिसर्च गरेर चिसो त्यसो भन्नुहोस् त, do or die भने त्यही हो कि।
त्यही।
यति माथि पुग्नुपर्छ। अनि अब सर्वोच्चले के भयो त, त्यो गाउँको त सर्वोच्चमा आइपुग्ला त, त्यो लेखनदास आइपुग्ला, त्यो भुरे, त्यो बच्चो, त्यो आइपुग्दैन।
कहाँबाट आइपुग्नु?
हो, तिमी जस्तोले यो बच्चाको कुरो गरेर सुहाउँदैन भनेको। अब त्यो कहाँ आउनु पर्यो त? सर्वोच्चमा आउनु पर्यो। सर्वोच्चको पनि त तिमी कहाँ हुनु पर्यो त?
जुरी टिममा।
ज्युरी टिममा आउनु पर्यो। त्यहाँबाट पनि तिमीले लक्ष्य के हेर्नु पर्यो त भन्दाखेरि चिफ जस्टिसमा हुनुपर्छ भनेर राख्नु पर्यो। त्यहाँ पनि फेरि गयो त्यो तिम्रो त्यहाँ सुप्रिममा जानु भने त खालि त्यहाँ मात्रै होइन नि त, चिफ जस्टिसको लागि जाने हो, त्यो तिमीले राख्नु पर्यो। भनेको वेदको तत्त्व थाहा पाउँछु भनेको प्रधान न्यायाधीश भनेको जस्तो छ। यस्तो व्यवस्था छ हामी कहाँ। अनि त्यो भएर यो 96%ले बुझ्ने भने चाहिँ कथा पुराण मात्रै हो। मठ मन्दिर, कथा पुराण अनि सिजनल जब के सिजनल वर्क।